अब राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कवितामा लिटरल मिनिङ्स अर्थात् शाब्दिक अर्थहरू र सिम्बोलिक मिनिङ्स अर्थात् प्रतीकात्मक अर्थहरूको प्रयोग भेटाउँछौँ। यस कवितामा हामी फिगर अफ स्पिचको प्रयोग पनि भेटाउँछौँ। यहाँ हामीहरू मेटाफर, रूपक, सिमिली, उपमा र पर्सोनिफिकेसन, मानवीकरण जस्ता फिगर अफ स्पिचको प्रयोग भेटाउँछौँ। र यो कविता ज्यादै नै लिरिकल र सोनोरस रहेको छ। यदि हामी राइमिङ स्किमको कुरा गर्ने हो भने हामी यस कविताको फर्स्ट स्टेन्जामा कुनै पनि राइमिङ स्किम भेटाउँदैनौँ, तर सेकेन्ड स्टेन्जा, थर्ड स्टेन्जा र अन्तिम फोर्थ स्टेन्जामा हामीहरू राइमिङ स्किमलाई भेटाउँछौँ। र राइमिङ स्किम सेकेन्ड, थर्ड र फोर्थ स्टेन्जामा एबीसीबी रहेको छ, जस्तै begun sun, style while, grey away। यस्ता राइमिङ स्किमहरू हामीहरू यस कवितामा भेटाउँछौँ। अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा एक अति नै सुन्दर गाउँको सेटिङलाई भेटाउँछौँ, जहाँ हामीहरू सुन्दर चर्चहरूका गजुरहरू, सुन्दर पहाडहरू र सुन्दर ससाना बोबोलिङ्क चराहरूले मिठो गीत गाइरहेको एउटा शान्त वातावरण भेटाउँछौँ। अब थिम्सहरू अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा अनेकौं थिम्सहरू प्राप्त गर्न सक्छौँ। जस्तै यहाँ थिमहरूमा रहेका छन् प्रकृति, जीवन र मृत्यु, निर्दोषता र अनुभव। यस कविताले अति नै सुन्दर तरिकाले इनोसेन्सको स्टेजबाट लिएर एक्सपिरियन्सको स्टेजसम्मको एउटा जर्नीलाई प्रस्तुत गरेको छ, जहाँ सनराइज र सनसेट जस्ता कन्सेप्टहरू मार्फत जन्मदेखि मृत्युसम्मको यात्रालाई प्रस्तुत गरिएको छ।